नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेत्र विक्रम चन्द नेतृत्वको नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउन नसकिने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। चन्द नेतृत्वको नेकपालाई हिंसा छोडी शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनुको विकल्प नभएको भन्दै गराउनुभयो सचेत। हिंसा जारी राखेर आफ्ना बन्दीहरूलाई रिहा गर्ने चन्द नेतृत्वको नेकपाले गरेको माग सम्बोधन हुनै नसक्ने मन्त्री बास्कोटाको प्रश्नोक्ति। नेपालले भारत, चीन र अमेरिकासँग समान ढंगले सम्बन्ध विस्तार गर्न चाहेको सरकारका प्रवक्ता गोकुल बास्कोटाको भनाई। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले नेपालको प्रभाव पनि विश्वभर पर्न गएको मन्त्री बास्कोटाको बुझाइ। असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली अजरबैजानको बाकु प्रस्थान। राष्ट्रिय सभाका अध्यक्ष, सरकारका मन्त्रीहरू, उच्च पदस्थ कर्मचारी लगायतद्वारा विमानस्थलमा विदाई। प्रधानमन्त्री ओलीले कार्तिक 8 र 9 मा हुने राष्ट्र प्रमुखहरूको बैठकमा सम्बोधन गर्ने कार्यक्रम। विभिन्न देशका राष्ट्र प्रमुख तथा प्रतिनिधि मण्डलसँग द्विपक्षीय छलफल समेत गर्नुहुने। परराष्ट्र मन्त्री प्रदीप गेवाली अन्तर्राष्ट्रिय परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन मंगलबार नै त्यसतर्फ प्रस्थान। प्रधानमन्त्री ओली कार्तिक 10 गते स्वदेश फिर्ता हुने कार्यक्रम। सरकार नेपालमा कम्युनिस्ट सत्ता निर्माणमा लागेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूको टिप्पणी। सरकारका विभिन्न अङ्गहरू आफू मातहतमा ल्याएर प्रधानमन्त्री सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप। सरकार बहुमतका आधारमा आफूलाई कम्युनिस्टीकरण गर्ने कोसिसमा लागेको कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको टिप्पणी। नेपाली कंग्रेस कम्युनिस्ट भन्दा फरक हो भन्ने मान्यता स्थापित गर्न सबै प्रजातन्त्रका पक्षधर एक ठाउँमा उभिनुपर्ने सचेतक पुष्पा भूषालको भनाई। सरकारले संसदलाई आफ्नो छाया बनाएको कार्यक्रममा नेता गगन थापाको जिकिर। नेपालका कम्युनिस्टहरूसँग सैद्धान्तिक र वैचारिक बहस गर्नु आवश्यक रहेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कम्युनिस्टको प्रतिबद्धता र वर्तमान कार्यशैलीका बारेमा व्यापक बहसको आवश्यकता रहेको पौडेलको जिकिर। कंग्रेस पार्टीभित्र निष्ठा, आदर्श र मूल्य मान्यताको राजनीतिलाई जोगाउनु पर्ने आवश्यकता रहेको पौडेलको तर्क। बलात्कार प्रयासको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई थप 7 दिन थुनामा राख्न अदालतको अनुमति। महराको डीएनए परीक्षणको रिपोर्ट, कल डिटेल लगायतको अनुसन्धान अझै बाँकी रहेकाले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान हुने। तेह्रथुमको चुहान डाँडा विमानस्थल छिट्टै निर्माण गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको प्रतिबद्धता। तत्कालीन उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा भएको निधनले स्तब्ध भएको बताउँदै विमानस्थल चाँडै आवश्यक भएकोमा जोड। चुहान डाँडा विमानस्थल निर्माणपछि तेह्रथुमसँगै पाँचथर र ताप्लेजुङका जनतालाई लाभ पुग्ने भट्टराईको दावी। सरकारी कार्यालयबाट अवकाश पाएका 1500 कर्मचारी र जनप्रतिनिधि पनि अख्तियारको अनुसन्धानमा। मालपोत, भूमि सुधार, नापी, वैदेशिक रोजगार र भन्सार लगायतका क्षेत्रमा कार्यरत 1500 कर्मचारी अनुसन्धानको दायरामा। सरकारी सेवामा रहेर अकुत सम्पत्ति कमाएका कर्मचारीको अख्तियारले सुरु गर्यो अध्ययन। प्राप्त उजुरीका आधारमा प्रारम्भिक अनुसन्धानबाट दोषी ठहरिए कारवाही गरेरै छोड्ने अख्तियारको प्रतिबद्धता। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पा र अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहालसँगको नेपाल चेम्बर अफ कमर्स आबद्ध व्यवसायीको अन्तर्क्रिया। व्यवसाय विस्तार र लगानी भित्र्याउन व्यवसायीहरूले गरे दुई देशका राजदूतलाई आग्रह। नेपाली उत्पादनको निर्यात व्यापारमा सहयोग गर्ने राजदूतहरूको प्रतिबद्धता, द्विपक्षीय वाणिज्य सम्बन्ध विस्तारमा जोड। श्रमिकहरूको जीवन स्तरलाई माथि उठाएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने श्रम मन्त्री गोकर्ण विष्टको भनाई। सामाजिक सुरक्षा कोष श्रमिकको हितमा रहेकाले यसबाट सरकार कुनै पनि हालतमा पछि नहट्ने मन्त्री विष्टको स्पष्टोक्ति। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि सरकारद्वारा 1 महिना थप। ठूलो संख्यामा सूचीकरण हुन बाँकी रहेकाले कोषमा सूचीकृत हुनका लागि थप 1 महिना थप गर्ने निर्णय। सरकारले गत श्रावण 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको छ कार्यान्वयनमा। आवश्यक कानुन बन्न ढिलाइ हुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यकले विभेद भोगिरहेको अधिकार कर्मीहरूको भनाई। राज्यले समान व्यवहार गर्न नसक्दा समुदायको समस्या समाधान नभएको अधिकार कर्मीको गुनासो। संविधानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक उल्लेख भए पनि स्पष्ट परिभाषित कानुन निर्माण नहुँदा विभेद कायमै। हेर्ने दृष्टिकोण र सोचाइमा परिवर्तन हुन नसक्दा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिकलाई पीडाबोध। समाजमा सम्मानपूर्वक बाँच्ने वातावरण बनाइनु पर्नेमा अधिकार कर्मीको जोड। नीति नियम निर्माणमा गम्भीर बन्ने प्रतिनिधि सभाका सांसदहरूको आश्वासन। चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनमा सहभागी गराउन संसदीय समितिले पहल गर्ने। चिनिया अधिकारीको टोलीसँग सिंहदरबारमा बजार अनुगमनबारे अनुभव आदान प्रदान गरेपछि नेपालको बजार अनुगमनमा सहभागी गराउन पहल गर्ने संसदीय समितिको प्रतिबद्धता। कार्यक्रममा चिनिया अधिकारीले सुनाए चीनको बजार अनुगमनको अनुभव। चीनको बजार अनुगमनका लागि पनि समितिका सभापतिलाई निमन्त्रणा। चालु आर्थिक वर्षको भदौसम्ममा मूल्यवृद्धि 6% नाघ्यो। यो अवधिमा निर्यातमा वृद्धि, आयात व्यापार घटेको तथ्याङ्क। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको भदौसम्मको तथ्याङ्क सार्वजनिक। खाद्य तथा पेय पदार्थ समूहको मूल्य 6.51% र गैरखाद्य तथा सेवा समूहको मूल्य 5.89%ले वृद्धि। काठमाडौँ उपत्यकामा 7.90%, तराईमा 5.69%, पहाडमा 5.09% र हिमालमा 5.2%ले मूल्य वृद्धि। आयात 1.2%ले घटेर 2 खर्ब 29 अर्ब 50 करोडमा झरेको र निर्यात 25.9%ले बढेर 18 अर्ब 50 करोड पुगेको तथ्याङ्क राष्ट्र बैंकद्वारा सार्वजनिक। व्यापार व्यवसाय गर्ने वातावरणलाई लिएर विश्व बैंकले तयार पार्ने डुइङ बिजनेस इन्डेक्समा 16 अङ्क सुधार गर्दै नेपाल माथि। विश्व बैंकको रिपोर्ट अनुसार गत वर्ष 110औं स्थानमा रहेको नेपाल 16 अङ्क सुधार गर्दै 94 स्थानमा उक्लियो। 190 मुलुकमा गरेको अध्ययनमा 100मा 63.20 अङ्क प्राप्त गर्दै नेपालले गर्यो उल्लेख्य सुधार। दक्षिण एसियामा भने नेपाल तेस्रो स्थानमा। दक्षिण एसियामा 63 स्थानमा रहेको भारत पहिलो र 89 स्थानमा रहेको भुटान दोस्रो स्थानमा। सवारी साधनको मापदण्ड घटाएर ढुवानी गर्ने 34 सवारी साधन कारवाहीमा। ढालाको स्वरूप बिगारेर कम परिमाणमा निर्माण सामग्री बिक्री वितरण गर्ने सवारीलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाइएको महानगरीय प्रहरी परिसर भक्तपुरको भनाई। गिटी, बालुवा, रोडा लगायतका निर्माण सामग्री बोक्ने 100 क्युफिट क्षमताका मिनी ट्रकहरूले 70देखि 85 क्युफिटसम्म मात्र बोकेर ठगी गर्ने गरेको पुष्टि। उपभोक्ता ठगी गर्ने उद्देश्यले सञ्चालनमा रहेका सवारी साधनलाई नियन्त्रणमा लिएर ठगी मुद्दामा कारवाही प्रक्रिया अगाडि बढाएको भक्तपुरका प्रहरी प्रमुख सबिन प्रधानद्वारा जानकारी। जीवनको अन्तिमसम्म सहारा दिनुपर्दा पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 7 मजुवाकी 53 वर्षीय भगवती पाठकको भविष्य अन्धकार। माइला छोरा शारीरिक अपाङ्ग, श्रीमानले आँखा नदेख्ने, जेठा छोराको ढाड भाँचिएसँगै भगवतीको जीवन बन्यो कष्टकर। परिवार पाल्न धौधौ भगवती दाताको सहयोगको पर्खाइमा। गुल्मी र आसपासका क्षेत्रमा अहिले झिनिया रोटी बनाउन र बेच्नलाई भ्याई नभ्याई। रोटीका परिकारहरू मध्येको झिनिया रोटी पश्चिम क्षेत्रमा तिहारको बेला पाहुरका रूपमा लैजाने प्रचलन। थोरै लगानी र फुर्सदको समयमा पनि झिनिया रोटी बनाएर बिक्री वितरण गर्न सकिने भएकाले गृहिणीहरूको लागि गतिलो आयस्रोत बन्दै। नवलपुरको गैडाकोटमा बृहत रूपमा व्यावसायिक घाँस खेती सुरु। करिब 8 बिघा क्षेत्रफलमा सुपर नेपियर जातको उन्नत घाँस खेती स्थानीय युवा विष्णु भट्टले गर्नुभयो सुरु। 50 लाख रुपैयाँको लगानीमा व्यावसायिक घाँस खेती सुरुसँगै श्री स्वस्थानी घाँस स्रोत केन्द्र पनि स्थापना। पशु आहाराको अभाव हुन नदिन पनि व्यावसायिक घाँस खेती गरिएको सञ्चालकको भनाई। नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउने तयारी गरिरहँदा मकवानपुरमा नयाँ पर्यटकीय गन्तव्य थपियो।
गढी गाउँपालिका वडा नम्बर 4 स्थित काली खोलामा रहेको रुद्र स्मृति वाटिका पर्यटकीय गन्तव्य बन्दै। 5 बिघा क्षेत्रफलमा फैलिएको वाटिकामा तारबारसहित बगैँचा, बस्ने कुर्सीहरू, ट्रस, सभाहल, पर्खा लगायतका संरचनाको निर्माण। 3 नम्बर प्रदेश सरकारले 119वटा स्थानीय तहमा वाटिका निर्माणका लागि 10 करोड रुपैयाँ बजेट विनियोजन गर्यो। नेपालगञ्ज भन्सार नाकाबाट अवैध रूपमा सामानहरू भित्रिने समस्या बढेसँगै सीमा चेक जाँचमा कडाई। नाकामा हुने गलत क्रियाकलापलाई रोक्न सीमा नाकामा यात्रु शाखा स्थापना। यात्रु शाखा कार्यालय नजिक हुँदा दैनिक रूपमा 200 सम्म प्रज्ञापन पत्र र 10 लाख बराबरको राजस्व सङ्कलन। राजस्व वृद्धि र नेपाली उत्पादनलाई प्रोत्साहन गर्न चालेको कदम सकारात्मक भएको भन्दै व्यापारीद्वारा यात्रु शाखाको स्वागत। साताको अन्तिम दिन नेप्से परिसूचकमा 6 अङ्कको सुधार आउँदा 32 करोडको कारोबार। सेन्सिटिभ इन्डेक्स पनि 1.88 अङ्कले बढेर 252.05 अङ्कमा पुग्यो। बजारमा 155 कम्पनीका 12,04,014 किता सेयर कारोबार। कारोबारमा आएका 11वटा समूहगत उपसूचक मध्ये 10 समूह उकालो लागे भने निर्जीवन बीमा समूह लाग्यो ओह्रालो। एक छात्रालाई जिउँदै जलाएको अभियोगमा बङ्गलादेशको एक अदालतले दोषी ठहर गर्दै 16 जनालाई सुनाए मृत्युदण्डको सजाय। मृत्युदण्डको सजाय सुनाइएकाहरूमा स्थानीय राजनीतिक दलका नेता समेत परे। 19 वर्षीय नुसरत जहाँ रफी नामकी ती छात्राले शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको लगाएकी थिइन् आरोप। पीडित महिलालाई गत अप्रिलमा फेनी नगरमा जिउँदै जलाई गरेका थिए हत्या। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा काश्मीर मुद्दालाई लिएर लन्डनमा हुने भनिएको प्रदर्शनलाई अनुमति नदिने घोषणा। आगामी आइतबार बेलायतमा रहेका काश्मीर समर्थकहरूले प्रदर्शनका लागि सरकारसँग मागेका थिए अनुमति। काश्मीर विरोधको सन्दर्भमा हुने हरेक प्रकारका हिंसा र धम्कीहरू अस्वीकार्य हुने प्रधानमन्त्री बोरिस जोन्सनको स्पष्टोक्ति। गत अगस्त 15 तथा सेप्टेम्बर 3 मा पनि भारतीय उच्च आयोग अघि भएको थियो प्रदर्शन। वुमन च्याम्पियन्स लिग क्रिकेटको उपाधि चितवन राइनोजले जित्यो। फाइनलमा क्याट क्विन्स काठमाडौँलाई 45 रनले पराजित गर्दै चितवन राइनोज बन्यो च्याम्पियन। उपाधिसँगै चितवन राइनोजलाई 7 लाख नगद पुरस्कार, उपविजेता क्याट क्विन्स काठमाडौँले जित्यो 3 लाख नगद। क्याट क्विन्स काठमाडौँकी कप्तान Rubina Chhetri player of the series हुँदै जितिन स्कुटर र 50,000 नगद। क्विन्स इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगितामा 5 सहरका 5 टिमको रहेको थियो सहभागिता। अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेसी शताब्दीकै उत्कृष्ट खेलाडी घोषित। ब्रिटिस पत्रिका इन्डिपेन्डेन्सले सार्वजनिक गरेको 21औं शताब्दीकै उत्कृष्ट 10 खेलाडीको सूचीमा मेसी शीर्ष स्थानमा। बङ्गलादेशले निर्धारित समयमै भारत विरुद्धको सिरिज खेल्ने। बङ्गलादेशी टिमले भारत भ्रमण अघि बीसीबीसँग 11 बुँदे माग राखेर गरेको थियो आन्दोलन सुरु। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले खेलाडीले राखेका 11 मध्ये 9वटा मागको गरे सम्बोधन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।